योभन्दा विशाल परिवर्तन के होला? आज मसँग 500 जनाभन्दा बढी दाईहरू हुनुहुन्छ जसले म श्रीमती छोड्न सक्छु पुस्तक, तर दारू छोड्न सक्दैन भन्ने दाईहरू मसँग थुप्रै हुनुहुन्छ। मेरै सुदूरपश्चिमका दाईहरू मसँग 1200 जना हुनुहुन्छ। त्यो 1200 जनामा 500 दाईहरूले दारू छोडे because of DXN product. त्यो मसँग उदाहरण छ। आज हजारौँ मान्छेहरू अनैतिक बाटोबाट नैतिक बाटोमा आएका छन्, अमर्यादित सङ्गतबाट मर्यादित सङ्गतमा आएका छन्। यो विशाल परिवर्तन डिएक्सनको प्रोडक्टले ल्याएको। यो डिएक्सनको प्रोडक्टले यो विशाल परिवर्तन कसरी ल्यायो भनेर यहाँहरूको मनमा खड्केला। हुन त यहाँ गुरुदेवले धेरै कुराहरू यहाँहरूलाई बुझाइसक्नुभयो होला। दिदीले विगत लामो समयदेखि डिएक्सनको बारेमा यहाँहरूलाई बुझाउँदै आइराख्नु भएको छ। डिएक्सनको प्रोडक्ट अङ्ग्रेजीमा एउटा भनाइ छ, म थुप्रै युरोपियन मान्छेहरूसँग काम गरेँ कतारमा, म स्वास्थ्य मन्त्रालयमा काम गरेँ, त्यसपछि कतार इन्भेस्टमेन्ट अथोरिटीमा काम गरेँ, त्यसपछि अहिले कतारको सबैभन्दा ठुलो त्यहाँको मन्त्रालय तपाईँको चाहिँ कतार पेट्रोलियममा म काम गरेर अहिले त्यहाँको जागिरलाई छोडेर आएको हुँ। म थुप्रै व्यक्तित्वहरूसँग त्यहाँ सङ्गत गर्ने अवसर पाएँ। उहाँहरू के भन्छन् भने युरोपियन मान्छेहरू हामीभित्र त अहङ्कार र घमण्ड भाव हुन्छ, तर उहाँहरूभित्र त्यो हुँदैन। उहाँहरू जहिले पनि सरी र thank you त दिनभरि भनेका भनै गर्छन्। केही सानो मिस्टेक भयो भने नि सरी भनेर स्माइली सरी भन्छन्। केही कसैले तपाईँले थोरै पनि उपकारको कर्म उहाँप्रति गरिदिनु भयो भने उहाँले धन्यवाद thank you भनेर भन्छन् हाँसेर। अनि म उहाँहरूलाई सोध्ने गर्छु, तपाईँहरू कहिले पनि यस्तो अहमभाव किन आउँदैन भनेर भने त्यसो you are what you eat, तिमी कस्तो किसिमको खाना खान्छौ त्यही किसिमको विचार तिम्रो मस्तिष्कमा निर्माण हुने गर्दछ। हामी कस्तो किसिमको खाना खान्छौँ, हामी कति गुणस्तरीय खाना खान्छौँ, हामी कति अर्ग्यानिक खाना खान्छौँ, त्यो खानाभित्र कति पोषण छ, त्यो खानाभित्र कति आइरन छ, त्यो पानीभित्र कति चाहिने मिनरल छ, त्यसले ठुलो अर्थ राख्दछ भन्ने कुराहरू उहाँहरूले मलाई पहिले पनि भन्ने गर्नुहुन्छ। अनि।